फाइनली म I Pritam Thapa मेरो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ हैन। यति भन्दै मेरो भ्लग मैले यहाँ स्टार्ट गरिसकेको छु। यहाँ प्रतीक्षालाई चाहिँ ड्रेसिङ गर्नलाई चाहिँ मैले हस्पिटल लिएर आएको छु गाइस। सो फाइनली अब हामी चाहिँ जानेछौँ हस्पिटलतर्फ। कहाँ जाने भन्दाखेरि अब कता गर्छ ड्रेसिङ त्यहीँ जाने हो। दाजु कहाँनिर जाने हो खास? कता काउन्टर जाने हो? ल जाऊँ न दाजु। आहा म अब अलिक के छ कुमार अङ्कल, सिधै सन्चै हुनुहुन्छ? सब ठिक छ दाइ। केही भएन त, के हुने यस्तै हो, हल्का चेकअप गर्नको लागि लिएर आएको। अङ्कल के छ हालखबर, सन्चै हुनुहुन्छ? ए ल ल। अब यसो यहाँ दाइहरूसँग भेटेको थिएँ। हजुर मामा, यहीँ हस्पिटल आयो, के भयो? ल मामा सन्चै हुनुहुन्छ? ल म यहीँ हस्पिटल आइसकेको छु। ड्रेसिङ गर्ने नि टाइमै हाम्रो अलिकति भएन होला, धेरै लेट भयो होला होइन। अहिले गाउँपालिका छु। ल यहाँ हस्पिटलमा बसिरहेको छौँ हामी। हजुर अलिक छिटो आउनुपर्ने है दिदी, यो ढिलो गरेको के? बोजू सन्चै हुनुहुन्छ?
मान्छे बाबु
के भएर आउनुभयो त तपाईँ?
यो दाँत फुकालेको
हजुर होइन बाजे त अघि उता तिनी हुँदै गएको थियो त।
बाजेमा दबाई लिन ऊ कता कता फेरि नमिलेर फेरि
ए त्यो त नि बाजे त लखर लखर हिँड्दो रहेछ है। यहाँ लेबन्टी खसेछ नि, लेबन्टी काम लाग्छ। बाजे सन्चै हुनुहुन्छ? चिनेन होला बाजेले।
त्यहाँको दुई चाल्यो खै
किन चिन्ने? ल कहाँ जाने हो? यहाँ हो? म प्रेसर त चेक हान्नु पऱ्यो यार। प्रेसर चेक गर्न लाग्दैछ। ल प्रेसर चेक गर्नुहोस् राम्रोसँग।
बाबु यता आउन
हजुर हजुर बोजू भन्नु नि के भयो मेरो बोजै?
के के काम लाग्यो, काम लाग्छ भन, नलाग्ने लाग्दैन भनेर गर्दौ न बाबुले नजाने।
यो मलाई भन्दा नि अब यो त टिकटको हो, यहाँनिर पहिला सबै काटेको तपाईँले। उहाँ सिस्टरहरूलाई देखाउनु आउनु, उनीहरू नानीहरूलाई देखाउनु, यो नानीहरूलाई उनीहरूले हेरिदिन्छ कि।
सबै हेर न,
ल आउनु आउनु।
काम गरेर लाने त
के भयो त
मैले केही के नदिनु भनेर।
यहाँ नानीहरूलाई?
काटेर बिल हो कि हिजो अस्तिको
यो हिजो अस्तिको होला, यहीँ हुन्छ नि डेट।
खोइ
के भयो आमा?
यहाँ भन्नु नानीहरूलाई भन्नु न।
यो कहिलेको नानी हिजो अस्तिको कि आजको भनेर नजान्ने, जम्मै थुप्रै थुप्रै
यो त फाल्दै हुन्छ, यो त कति 10 फाल्दै हुन्छ आमा।
हो। यो फाल्ने चाहिँ
म पनि प्रेसर चेक गर्न पऱ्यो एकचोटि गाइस। फाइनली प्रेसर चेक हान्न पर्ला जस्तो लाग्यो एकचोटि।
कुन 5
यो दाँत निकालेको
टक्क मेरो पनि प्रेसर के छ कस्तो छ, हाई लो।
बिल हो यो।
ए त्यो पनि चाहिएन,
फाल्नु केही पनि चाहिन्छ।
प्रेसर चेक गर्दैछु म पनि।
रिपोर्ट हो क्या यो, रगतको रिपोर्ट।
यस्तो चाहिँ हो, यो चाहिँ चाहिएन होइन,
यो चाहिने तिमीहरूले लिँदैछ।
ए आन्टी नमस्कार।
यो चाहिने चाहिँ राख्ने आराम छ हौ।
आन्टी सन्चै हुनुहुन्छ? आरामै छु। म प्रेसर चेक गर्न के भयो तपाईँलाई?
मैले शान्तिमा 50 ओभर भइसकेको छैन,
खासै हस्पिटलको कागजहरू नफाल्नु नै भन्छु कि त्यसमा।
धेरै बोक्यो ल्यायो, कुन हो कुन आजको कुन भोलिको कुन हुने के।
यो चाहिँ फालिदिनुहोस्, यो चाहिँ दिँदा काम लागेन, यो रिपोर्टहरू चाहिँ हो।
हाई त छ आन्टीलाई
माथि 130 तल 90।
ठिकै त्यतिकै 10
ठिकै हो।
हल्का हाई त हो नि 10। ल यहाँ हाम्रो प्यारो आन्टी पनि भेट भएको छ हाम्रो डाक्टर के। ल कहाँ जाने खास? ल अब यता जाँदैछौँ। दिदी नमस्कार दिदी। यहाँ नानी पनि भेट भएको छ, यहाँ प्रतीक्षा पनि। चेकअप गर्नलाई यहाँ जाँदैछौँ। चेकअप गरेर अब के कस्तो भन्छ अनि ट्याक्क भेट हुनेछ। ट्याक्क लाएर घाँटी नै यस्तो दुखे जस्तो फिल भइरह्यो यार, घाँटी दुखेर यार, टन्सिल भयो क्या यार। एउटा दबाई लिएर गएर खानु पर्ला जस्तो छ। के भयो र? ए ल ल केही भएको छैन, बिन्दास बसिरहेको छु यहाँ हस्पिटलमा, ढ्याक्क लाएर खुलेर बसिरहेको छु, किनकि हाम्रो पालो आउन छ होइन। त्यहाँ भित्र चेकअप भइरहेछ अनि म चाहिँ बसिरहेको छु। यहाँ प्रतीक्षा म्याडम चाहिँ टोलाएर बसिरहनु भइरहेको छ है। भनेर गाइस ब्लग गर्छु मैले, अनि त्यही भएर बसिरहेको छु। अब एकछिन पालो आउँछ, त्यसपछि त्यहाँदेखि गएर ड्रेसिङ गर्नु पर्ला कि एज। यति भन्दै अहिले चाहिँ बसिरहेको छु म होइन। त्यो चाहिँ टक्क दिदी सन्चै हुनुहुन्छ? हामी चाहिँ अहिले टक्क यहाँनिर आउँदैछौँ, हस्पिटलमा आएको छु ड्रेसिङको लागि। ल फाइनल्ली अहिले हामी हुँदैछ हाम्रो कुराहरू, हाम्रो सबै कामहरू गरेर भ्यायो, ड्रेसिङ स्रेसिङ गरेर भ्यायो। अब हामी यहाँ गाउँपालिका हस्पिटलबाट जान लागेको। ल गाइस अब यति भन्दै बिस्तारै आउँदै हुनुहुन्छ प्रतीक्षा म्याडम चाहिँ। ल अब ल आइ चाँडो बिस्तारै। फाइनली हामी चाहिँ यहाँबाट घर जाँदैछौँ है, घर जाँदैछौँ। ल गाइस ल बिहा भएर चाहिँ यहाँ पुरा है मान्छे धेरै छ।
भए म झर्छु झर्छु।
अहिले चाहिँ म यहाँ घरमा पनि आइसकेँ होइन, टक्क अहिले म बस्दैछु यहाँ। नेप्टी चाहिँ पुरा मेरो सिर्जना बहिनी चाहिँ खाना खाँदैछ, त्यो काम केही छैन है यहाँनिर। ल हेर्नु त भित्र बसेको कोठामा, उता गाउँपालिका हस्पिटल गएर आएर काटौँला नि त, त्यो भुत्ला सुत्ला त म गरिदिइहाल्छु, त्यो माथि पुसालाई काट्नु लगाएर लिएर आउँला नि। अनि अहिले म र बोजै बसिरहेको छौँ,
अन्त पर्वीले काट्थ्यो
पनि बसिरहेको छ। हामीले हिटर बाल्यो भएर कस्तो रातो देखेको, तर अँधेरो चाहिँ भएको छैन है गाइस है, उज्यालै छ है बाहिर चाहिँ।
कुन चाहिँ फुपू लिएर आउँछ, कुन चाहिँ फुपू लिएर आउँछ, लिएर
हामी रुममा बस्यो भएर क्या।
सानो फुपूको होला नि कि ठुलो
यहाँ प्रतीक्षा चाहिँ खाजा खान लाग्छ
अझ ठुलो फुपू ल्याउने
खाजा भात
भात।
सानो फुपू ल्याउँछ।
के खानुहुन्न अब? भात बिहान भात दिउँसो भात
अब खै त आजकल सिजन टिकटक बनाउनु पनि,
अरे चाउचाउ खाए त म त मुख रसाएर मुख पनि पानी आएर।
हो र?
टिकटक बनाउला।
कसले चाउचाउ खाएको
कहिले खाएको थियो र? उता खाँदाखेरि ए
खानुहुन्न, आज खानु आउनु
अब कति महिना खानुहुन्न बजे?
किन खानु त छोराछोरी आमा नि।
दुध जबसम्म खाइरहन्छ बहिनीले त्यति बेलासम्म खानुहुन्न होला है।
प्रतीक्षाको खानेकुरा हेर्न सक्नुहुन्छ ल कस्तो छ।
सुत्केरीले खाने कुरा
मासु हेरी
त्यो उसिने
अब हामी चाहिँ कुखुरा लिन जान लागेको के प्रतीक्षाको लागि यहाँ माथि फुपूको घरमा। अनि कुखुरा लिन जानको लागि हामी रोडमै छौँ गाइस। को को जान चाहिँ के अरे सिर्जना र म जाँदैछु गाइस, सिर्जना र म। ल अहिले रोडमा आइसक्यो गाइस हामी। यहाँ ट्र्याक्टर कस्तो बत्तिरहेछ, आऊ भाइहरू हाँसी खुसी गइरहेछ, हाँसी ओ त्यहाँ
पछाडि हेर्न मलाई।
हाँसी खुसी गइरहेछ। त्यो मिजु जस्तो छ। ल हेरे रमाएको होइन, आमा रमाएको रे ओ पोज देखाएको अरे। अर्को घ्याम्पे पनि त्यहाँ बसिरह। अनि सिर्जना के चाहिँ धेरै भयो है, टिकटक सिकटक पनि नआएको है। टिकटक बनाउने हो क्या आज
बनाऊँ न त।
हो र? ल ल
ल ल
मिजु के छ हालखबर? सन्चै छौ? कुलो सुकाउने होइन, कुलो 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 जाम भोलि। को यो
अब हामी माथि जानेछौँ गाइजहरू, माथि जानेछौँ।
माथि
फुपू घर गएपछि भेटौँला।
फुपूहरू पनि गयौँ, आयौँ, कुखुरा पनि लिएर आयौँ, लिएर काटकुटी गऱ्यौँ। अब एकछिनपछि म टक्क कुखुराको मासुसँग भात खानेछु होइन। अब यति भन्दै यहाँ काकीले चाहिँ तेल लाउँदैछ नानीलाई, मजाले तेल दस्दैछ। हेर्नुहोस् मजाले तेल दस्ने काम भइरहेछ। उता प्रतीक्षा पनि छ, यता नानीले तेल दसिरहेको थियो काकीले। खुट्टा चाहिँ धुनुपर्छ जस्तो लाग्यो, गोना जस्तो फिल भयो। खुट्टाहरू पुरै धोएर आउनु पर्ला। यसरी कोइला भयो होला टक्क मजा पनि भोलि धोइधाइ गर्नु पर्ला।
कता हो सानो, कता हो सानो, कता हो सानो, कता हो?
बटारे कि त्यो रिसायो क्या,
सुत्नु खोजेको थियो अनि
त्यसलाई त्यो रिसायो क्या काकी,
लगाइदिएको। निन्द्रा खसपसेर नि, निन्द्रा खसपसेर
रिसायो। आमा नि कस्तो साडी छ नि त, त्यस्तै छोरी जन्मिनु परेन। हो
पऱ्यो पऱ्यो,
रुन थालिसक्यो।
ल पऱ्यो पऱ्यो। कसले होला सानोलाई, कसले होला सानोलाई, कसले होला राजालाई? हजुर नाना लगाऊ होला, मैले पनि ल्याइदिएछु एउटा नाना, भोलि धोएर पछि लाउने है, भोलि पर्सितिर लाउने सुकेपछि नदेखाउनु लाउनु न नयाँ नाना चिनाउँछ गार्मेन्टमा जम्मै उ गरे हुन्छ।
भएन अब म चाहिँ यति भन्दै पहिला खुट्टा धुन जानु पऱ्यो गाइस, खुट्टा धोएर आउनु पऱ्यो।
सरी
फेरि पिन्टुले रुन थाली ए ए ए गरेर पुरै कालो आयो। अहिले रातिको कति बजेको छ ल हेर्न सक्छ, 9 बजेर 8 मिनट गएको छ साथीहरू। अब म खुट्टा धोएर आउँछु मस्त लाएर
भयो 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 भयो।
होइन, मजाले मासु र भात खाइयो होइन। खाएर चाहिँ टक्क लाएर होइन अहिले चाहिँ अनि हात सात धोएर मुखसुख धोएर अब सुत्न लाग्यो गाइस। अब सुत्ने हो बिन्दास पाराले टक्क
पानी हालिदिएर त्यो बिरुवा हालेर
आनन्द छ सुत्ने। अब एकछिन पहिला मुख पुछ्न पनि टावल ल्याउनु पर्ने हामीले पछि टावल ल्याएन, अब टावल ल्याउनु पर्यो
टावल सबै धुनु पर्छ। गर्दा जुन पायो त्यसले पुसिहाल्ला।
होइन। म लिएर आउँछु आज एउटा जे भयो भने तल एकछिन हिटर ताप्छु म आनन्दसँग। हिटर एकछिन ताप्नु पर्ला, एकछिन 2-4 मिनट 5-7 मिनट हिटर ताप्नु पर्ला। अनि हिटर तापेर चाहिँ अनि ओछ्यानमा ट्याक्क पल्टेर गरेर मिठो निन्द्राले सुत्न पर्ला है। ल सो अनि हामीले हिजो पन्जा नै अर्डर गरेको थियो, तजा हल्ला नगरी।
प्रितम दाइ, प्रितम दाइ,
अनि यो चाहिँ टक्क लुगा धुनलाई पन्जा हो होइन,
प्रितम दाइ, निशा फोन गरिदिनु न।
पन्जा किनेको। यो चाहिँ लुगा सुगा धुँदाखेरि भाँडासाँडा धुँदाखेरि जे गर्दा पनि मिल्छ। यो हिजो आएको पन्जा हो होइन। टक्क यो पन्जा चाहिँ टक्क लाएर अनि लुगा सुगा धुने, भाँडासाँडा धुने होइन, सेफ्टी हातको ऐनामा पनि देखिरहेको छ पुरा। नुहाउनु पऱ्यो भोलि त यार मजाले। चिसो भए जस्तो फिल, के अरे मैलो भए जस्तो लाग्यो कपालहरू। ल गाइस अब यति भन्दै चाहिँ होइन अब सुत्नतिर लाग्नु पर्ला होइन। अब मिठो निन्द्रा लिएर ट्याक्क सपनामा यस्तो दामी दामी सपनाहरू देखोस् है भनेर भगवान्सँग प्रार्थना गर्छु। ल त्यही सो गाइस अब फेरि मेरो भ्लग म इन गर्न चाहन्छु होइन। भोलि भेटमा फेरि नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा।
भोलि उपस्थित हुने नै छु होइन। अहिलेलाई चाहिँ हस्त बिदा लिनेछु हजुरहरूसँग, हस्त बाई।